काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थन गरेका छन्। लामिछाने शुक्रबार साँझ आफ्नै कार्यकक्षबाट पक्राउ परेका थिए। लामिछानेलाई शुक्रबार साँझ नै प्रहरीको गाडीमा स्थलमार्गबाट पोखरा लगिएको थियो। रवि लामिछानेलाई शनिबार बिहान 2:45 बजे पोखरा स्थित जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइएको थियो। लामिछानेलाई काठमाडौँदेखि पोखरा आउन्जेल हजारौं जनताले समर्थन गरेका थिए। शनिबार पोखरा लगायत देशका विभिन्न ठाउँमा रासोपा तथा रवि लामिछानेका समर्थकले विरोध गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की परिसर, मानवाधिकार चोक पोखरा, माइतीघर मण्डला तथा चितवनका विभिन्न ठाउँ, त्यस्तै सुर्खेतका विभिन्न ठाउँहरू गरी देशका विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको छ। त्यस्तै ठाउँ ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी, सशस्त्र प्रहरी बल सुरक्षाका लागि उभिएका छन्। रवि लामिछानेको पक्राउको विरुद्धमा सामाजिक सञ्जालमा पनि थुप्रै आक्रोशहरू देखिएको छ। त्यस्तै बालेन शाहले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गर्दै आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। बालेनले आफ्नो पहिलो स्ट्याटसमा रविलाई पक्राउ गर्नु न सहकारीलाई न्याय दिन हो, न भ्रष्टाचारको अन्त्य गर्न हो। रविको पक्राउ त भ्रष्टाचार विरुद्ध बोल्नेलाई तह लगाउन हो। व्यापारी, दलाल, पत्रिका र भ्रष्टको विरुद्ध बोल्नेको हालत कस्तो हुन्छ देखाउन हो। आखिर कहिलेसम्म सक्नुहुन्छ पत्रिका किनेर व्यापारीसँग मिलेर जनतालाई झुक्याउन? कति कति? अन्त्यमा रविले गल्ती नै गरेको भए पनि तिमी पुरानो भनाउँदा भ्रष्ट भन्दा चाहिँ 90% नै राम्रो हुनुहुन्छ भनेर लेखेका छन्। त्यस्तै आफ्नो अर्को स्ट्याटसमा श्रीलङ्कामा जनता थिए र भ्रष्ट फाले, नेपालमा उखानेको गोखाने धेरै छ, त्यसैले भ्रष्ट पाले भनेर लेखेका छन्। रवि लामिछानेलाई सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर खनाएको तथा सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ गरिएको हो। तर यो ठगी केसको मुख्य आरोपी जीबी राई भने अझै पनि फरार नै छन्। हुन त रविलाई पक्राउ गर्नकै लागि मात्र भनेर कास्की जिल्ला अदालतमा सेटिङ गर्दै न्यायाधीशको फेरबदल गरिएको कुरा पनि सामाजिक सञ्जालमा छ्यापछ्यापी पाइएको छ। लामिछानेलाई आइतबार अदालतमा पेश गरिनेछ। हुन त पूर्व प्रधानमन्त्री तथा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र लिङ्गदेन लगायतले पनि रवि लामिछानेको समर्थन गरिरहेका छन्।